बालेनले आयोगमा बुझाए 14,17,000 चुनावी खर्चको विवरण। निर्वाचनमा सम्पूर्ण कार्य चैत पहिलो साताभित्र सम्पन्न हुने। गौरादहका मेयर सुवेदीमाथि हातपात। श्रम संस्कृतिको समानुपातिकमा 3 लाख मत कट्यो। इलाम 1मा काङ्ग्रेस र श्रम संस्कृति बीच कडा टक्कर।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो चुनावी खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। झापा 5बाट निर्वाचित शाहले आज आफ्नो चुनावी खर्च बुझाएका हुन्। बालेनले आफ्नो चुनावी खर्च 14,17,289 भएको उल्लेख गरेका छन्। उनले सवारी साधन भाडा 2,93,500, हवाई भाडा 35,000, मतदाता प्रशिक्षण कार्यक्रम खाना खर्च 29,390, वडा स्तरीय प्रचार कार्यक्रमका लागि खाजा खर्च 28,970, प्रचार कार्यक्रमका लागि 5,80,000 भएको उल्लेख गरेका छन्। सबैभन्दा कम मनोनयनका लागि 10,000 खर्च भएको हिसाब छ। निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चैत्रको पहिलो साताभित्र समानुपातिकतर्फ निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिए। उनले मंगलबारसम्म समानुपातिकतर्फको सबैतिर गणना भइसक्ने अनुमान आयोगले गरेको बताए। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने जानकारी दिए। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सदस्यको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिने उनले बताए। प्रत्यक्षतर्फ निर्वाचित भएकालाई निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र प्रदान गरिएको आयोगले जनाएको छ। निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुईतर्फ राष्ट्रपाको अग्रता रहेको छ। झापाको गौरदह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीमाथि उनकै घरमा हातपात भएको छ। आइतबार साँझ उनीमाथि अभद्र व्यवहार गर्दै एक व्यक्तिले हातपात गरेका हुन्। प्रहरीका अनुसार गौरदह 5 राजपति चोक चप्रामरी बस्ने 34 वर्षीय भीष्म सिटौलाले मेयर सुवेदीको घरमै पुगेर गाली गलौज गर्दै हातपात गरेका हुन्। हातपात गरेको आरोपमा प्रहरीले सिटौलालाई पक्राउ गरेको छ। मेयर सुवेदीको जाहेरीपछि पक्राउ परेका व्यक्तिमाथि अभद्र व्यवहार मुद्दामा म्याद थप गरिएको इलाका प्रहरी कार्यालय दमकका डीएसपी किशोर लम्सालले जानकारी दिए। उनका अनुसार पक्राउ परेका व्यक्ति केही समय अघि मात्र जापानबाट फर्किएका थिए। मदिरा सेवनपछि हातपात गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सुवेदी नेकपा एमालेबाट गौरदह नगरपालिकाको मेयरमा निर्वाचित भएका हुन्। 88,48,148 मत गणना हुँदा श्रम संस्कृतिको 3,08,656 मत पुगेको छ। यो गणना भएको मतको करिब 3.5% हो। समानुपातिकतर्फ सिट प्राप्त गर्न कुल सदर मतको 3% भन्दा बढी मत ल्याउनुपर्छ। श्रम संस्कृति पार्टीलाई पछ्याइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,90,071 मत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 42 लाख, नेपाली काङ्ग्रेसको 14 लाख, नेकपा एमालेको 12 र नेपाली कम्युनिस्ट पार्टीको 6 लाख भन्दा बढी मत आइसकेको छ। प्रत्यक्षमा श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ, आरएन राई र ध्रुव राज राई निर्वाचित भइसकेका छन्। इलाम 1मा श्रम संस्कृतिका उम्मेद्वार दोस्रो स्थानमा छन्। इलाम 1मा नेपाली काङ्ग्रेसका निश्चलक राई र श्रम संस्कृति पार्टी बीच कडा टक्कर देखिएको छ। काङ्ग्रेसका राई 10,849 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टीका लिम्बुले 10,651 मत प्राप्त गरेका छन्। काङ्ग्रेसका राईले 198 मतले अग्रता कायम गरेका छन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका काजीमान कागतेले 9,998 मत प्राप्त गर्दा राष्ट्रपाका विमल गदालले 6,758 मत प्राप्त गरेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।